एक घर एक प्राविधिक चाहिन्छ र आवश्यक छ भन्ने सोचका साथ झापाको दमकमा स्थापना भएको पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठान बहुप्राविधिक शिक्षालयले यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई देश दर्शनको कार्यक्रम गरियो। हातमा सिप भयो भने देशमै गरिखान सकिन्छ भन्ने सङ्कल्प राखेको यो शिक्षालयले देश दर्शनको अवसरमा यात्रामा देखिएका सम्भावना बारेमा पनि विद्यार्थीहरूलाई देखाउने र बुझाउने काम गरियो। पुस 13 गते अपराह्नबाट दमकदेखि सुरु भएको यात्राको पहिलो गन्तव्य थियो गोर्खा जिल्लामा अवस्थित मनोकामना मन्दिर। चितवन जिल्ला स्थित इच्छा कामना गाउँपालिकामा पर्ने कुलिङटारबाट केबल कार चढ्दै मनोकामना पुगेका विद्यार्थीहरूले यहाँ धार्मिक दर्शन मात्रै गरेनन्, यहाँको भूगोल देखे, स्थिति बुझे, यहीँ गरी खानेहरू भेटे, सम्भावना गाउँमा पनि रहेछ भन्ने कुरा पनि यहाँको यात्राबाट उनीहरूले सिके।
त्यति बेला हामी बिहानै पुगेका थियौँ 4 बजी। त्यसपछि हामी मनोकामना दर्शनका लागि हामीले सर्वप्रथम त केबल कारको टिकट काट्यौँ। हामी टिकट काटेपछि हामी अब सुरुमा हामीले मनोकामना केबल कार हामीले चढेका थिएनौँ। त्यसमा पनि हामीले केबल कार चढ्ने अनुभव पायौँ। केबल कार चढ्दा चाहिँ एकदमै रमाइलो भयो। त्रिशुली नदी बगेको देख्नु पाइयो। पहाडहरू कटेर हामी माथि माथि पुग्यौँ। घरि बादलको माथि घरि बादलको तल हुँदै हामी मनोकामना मन्दिर पुग्यौँ र मन्दिरमा चाहिँ धेरै मानिसहरू आएका रहेछन् त्यहाँ पूजाआजा गर्नका लागि। त्यसमा अनि त्यसपछि हामी पनि गयौँ। सुरुमा त त्यहाँ पूजा सामग्री बेच्नका लागि मान्छेहरू बस्दा रहेछन्। त्यहाँ एकदमै रोचक लाग्यो। उहाँहरूको त्यो सामान बिक्री गर्ने शैली, उनीहरूको थेगो भनौँ न, त्यहाँ थेगो पनि थियो। मैले एउटा थेगो चाहिँ सम्झिनु पाएँ। त्यहाँ जति धेरै स्माइल त्यति धेरै डिस्काउन्ट अरे क्या त्यहाँको चाहिँ फेरि सामान बिक्री गर्नका लागि चाहिँ। त्यो पनि एकदमै हामीले रोमाञ्चक गर्दै त्यसलाई ठट्यौली गर्दै हामी मनोकामना मन्दिरको सिँढी चढ्यौँ साथीहरूसँग। त्यसपछि हामीले मनोकामना मन्दिर प्रवेश गऱ्यौँ। त्यसपछि हामीले पूजाआजा गऱ्यौँ पूजा सामग्री लिएर। त्यसपछि हामीले त्यहाँदेखि पछाडिका हिमालयन दृश्यहरू पनि देख्न पायौँ। त्यसपछि हामीले टुरमा रहेका सम्पूर्ण साथीहरू, सरहरू, पत्रकारज्यूहरूसँग सामूहिक फोटो पनि खिच्यौँ। त्यसपछि हामीले मनोकामनाको दर्शन पनि गर्न पायौँ। हामीले आशीर्वाद पनि ल्यायौँ। हाम्रो पढाइ सँगसँगै सबै कुरामा उज्जवल हुनका लागि हामीले आशीर्वाद ल्यायौँ।
हामी कहिले त्यसरी गएको थिएन है कलेजबाट, धेरै त्यो कहिले नसोचेको कहिले नपुगेको ठाउँ जाँदाखेरि धेरै रमाइलो भयो। अझै साथीहरूसँग जाँदाखेरि धेरै रमाइलो भयो। त्यहाँको मान्छेहरूको बोल्ने शैली, उनीहरूले बोलाउने शैली सबैजनालाई अब साइनो कोही कतिजनाको मान्छेहरूको बानी कस्तो हुन्छ भने साइनै नलाइकन बोल्ने, तर त्यहाँको मान्छेहरूको साइनो लाएर बोल्ने बानी धेरै राम्रो। त्यो चाहिँ मलाई सबैभन्दा धेरै राम्रो लागेको थियो।
अब मनोकामनामा के के देखियो अरू?
मनोकामनामा अब अरू मन्दिरहरू अनि त्यहाँनिर धेरै किसिमको उयो शिलाहरू राखिएको थियो, बेच्नलाई राखिएको थियो, हेर्नलाई पनि राम्रो हुने खालको। अनि केबल कार अरू त्यस्तै त्यस्तै।
हामीले मनोकामनाको यात्रा गर्दै गर्दाखेरि चाहिँ हामी विद्यार्थीको नजर दृष्टिकोणबाट केही सिक्ने मौका पनि पाइयो।
हजुर। हजुर, सिक्ने मौका धेरै पाइयो। अब आफूले कलेजमा बसेर मात्रै धेरै कुराहरू सिकिँदैन रहेछ, धेरै बाहिर गएर पनि सिकिन्छ है। बाहिर हेरेर गएर घुमेर पनि सिकियो, धेरै कुराहरू सिकियो। कसरी बोल्ने मान्छेसँग, कसरी घुलमिल हुने, कसरी बोल्न सकिन्छ त्यो कुराहरू
हस्, thank you.
हुन्छ।
मनोकामनाको दर्शनपछि विद्यार्थीको टोली पोखरामा बास बस्न भनेर दौडियो। अघिल्लो रात बसमै यात्रा गरिएका कारणले गर्दा शरीर थाकेको थियो, ओछ्यान खोजिरहेको थियो, कति बेला आराम गर्न पाइएला भन्ने सबैमा लागिरहेको थियो। तर यो सबै सोच पोखरामा पुगेपछि एकाएक हरायो। होटलमा बास बस्न पाएकोमा नभएर पोखराको स्वागत र सत्कारले सबैको थकान केही क्षणमै मेटाइदियो। अङ्ग्रेजी नयाँ वर्षको पूर्व सन्ध्याको बेला यहाँ पुग्दा पोखरामा खास उत्सव चलिरहेको थियो। यहाँ आउनेहरू हाँसिरहेका थिए, रमाइरहेका थिए, नाचिरहेका थिए, झुमिरहेका थिए। यही रमाउनेहरूको भिडमा पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठानका विद्यार्थीहरू पनि भित्र छिरे, खुब रमाए, किनकि यहाँ स्वस्फूर्त रूपमा देखिएका विभिन्न जातीय झाँकी, विभिन्न प्रदर्शनी रहेको थियो। न कसैले कसैलाई बोलाइरहेका थिए, हरेक झाँकीले आफ्नो प्रस्तुतिका कारण क्षमता अनुसारको भिड जम्मा गराइरहेको थियो। हरेक झाँकीमा भिडको कुनै कमी थिएन। आफूले हेर्न चाहेको स्थानीय जातिको संस्कार र संस्कृति सहितको झाँकी यहाँ थियो। यहाँको लेक साइडको सुन्दर दृश्य अझ विद्यार्थीहरूका लागि थप मनोमोहक बनेको थियो। पोखरा पुग्दा उनीहरूले गरेको अनुभव र सिकेको कुरा स्मरण गर्दै विद्यार्थी भन्छन्,
पोखरा चाहिँ पहिलो दिन जाँदा चाहिँ एकदम रमाइलो थियो, जहाँ चाहिँ हामी दिनमा पनि रातमा पनि पोखरा घुम्यो होइन। जहाँ चाहिँ दिनको भन्दा रातको दृश्यहरू अलिक रोमाञ्चक रमाइलो रहेको थियो, जहाँ चाहिँ विभिन्न जात जाति वेशभूषाका मानिसहरू आएर आफ्नो प्रस्तुति कलाहरू प्रस्तुति गरिरहेका थिए, जसमा चाहिँ हामीले पनि आफ्नो प्रस्तुति देखाउन सक्यौँ। त्यसै खुसी छ आफूलाई।
दिनमा चाहिँ के कस्तो देखिन्थ्यो पोखरा?
दिनमा चाहिँ भन्नुपर्दा खासमा त्यति रमाइलो भएको थिएन, जहाँ चाहिँ दिनमा चाहिँ उस्तै हो, यहाँ पनि उस्तै उता पनि उस्तै हो। खासै भने दिनमा चाहिँ उता भन्दाखेरि फेवा तालमा चाहिँ अलिक रमाइलो हुने रहेछ, जहाँ चाहिँ हामी डुङ्गाहरू चढेर त्यहाँको मन्दिरहरू
घुमियो होइन?
घुम्यौँ।
अनि सँगसँगै त्यहाँबाट कस्ता कस्ता दृश्यहरू देखिन्थे?
त्यहाँ चाहिँ फेवा तालदेखि चाहिँ राम्रो पहाड हिमालहरू मजाले देखिन्थ्यो।
ती दृश्यहरू देख्दै गर्दा पोखरा घुम्दै गर्दा कस्तो लागिरहेको थियो?
मलाई त एकदम रमाइलो लाग्यो होइन। जहाँ चाहिँ सब थरीका सब बाहिरभित्र सब कन्ट्रीहरूका मानिसहरू आएर घुम्ने, आफ्नो प्रस्तुति कला देखाउने त्यस्तै रहेको थियो।
रमाइलो लागेको थियो। त्यो स्ट्रिट फेस्टिभलहरू हुँदै थियो, त्यहीहरू हेर्नु पायौँ। लेक साइड गएर फेवातालहरू हेऱ्यौँ, रमाइलो भएको थियो, ठिकै थियो।
अनि उज्यालोमा पोखरा घुम्दाखेरि चाहिँ कस्तो लाग्यो?
झन् रमाइलो। त्यो जुन बेलुकाको समयभन्दा उज्यालोमा सबै कुराहरू हेर्नु पायौँ, मजाले देख्यो।
के के देखिएको थियो पोखरामा?
फेवा लेकभित्रको बोट चढेर मन्दिर गएको ठाउँ, मन्दिरको नामै थाहा, मन्दिर गयौँ। अनि त्यसपछिदेखि उता त्यहाँबाट निस्केर महेन्द्र केभ, चमेरी केभ, डेभिड फल।
गइयो होइन? अनि ती ठाउँ पुग्दाखेरि चाहिँ मनमा नै चाहिँ कस्तो खालको फिल आउँथ्यो? वाउ अथवा होइन?
खुसी लागेको थियो, त्यस्तो ठाउँहरू जानु पायो, रमाइलो भएको थियो।
हामी विद्यार्थीको दृष्टिकोणबाट त्यो यो यात्राले हामीलाई केही केही सिक्ने मौका पनि दियो।
हजुर, दिएको थियो।
पोखरामा बास बसेपछि भोलिपल्ट एका बिहानै विद्यार्थीको टोली त्यहाँबाट उत्तरतर्फ प्रस्थान गरियो। बाटामा पोखरासँगै देखिएका सुन्दर हिमाल तथा नजिकैका पहाडहरूसँग लुकामारी गर्दै बाटो छिचोल्दै यात्रा अघि बढिरह्यो। यात्राकै क्रममा म्याग्दी जिल्लामा रहेको नेपाल विद्युत प्राधिकरणले नै निर्माण गरिरहेको रघुगङ्गा हाइड्रो पावर हेर्न विद्यार्थीहरू पुगे। पुस्तकमा मात्र पढेका कुरा उनीहरूले त्यहाँ प्रत्यक्ष फिल्डमा आएर हेर्ने अवसर पाए। यस हाइड्रो पावरमा कार्यरत इन्जिनियर रबिन कट्टेलले यहाँ निर्माण भइरहेको हरेक अवस्थाका बारेमा विद्यार्थीहरूलाई बुझाउँदै फिल्ड देखाउनुभयो। निर्माणको अन्तिम चरणमा पुगिसकेको यो हाइड्रो पावरको पछिल्लो स्थितिका बारेमा जानकारी गराउँदै इन्जिनियर कट्टेल भन्नुहुन्छ। सर, यो प्रोजेक्ट कति बन्दैछ, कहिलेदेखि बन्न सुरु गर्यो, कति बनिसक्यो, त्यो बारेमा छोटो।
यो प्रोजेक्ट चाहिँ तपाईँको 72 सालदेखिबाट कम्पनी मोडेलमा गएको। पहिला आयोजनाको लेभलमा अलिअलि अलिअलि महत्त्व संस्था वितरण गर्ने, जग्गा अतिक्रमण गर्ने त सुरुदेखिको 67 सालदेखिको सुरु गरेको थियो। तर प्रोजेक्ट चाहिँ यो आयोजना कन्स्ट्रक्सनमा गएको चाहिँ 2072, 2072 सालबाट सुरु भएको हो। र सुरुमा अब यसले टेन्डरिङ गर्ने सबै कुरो गरेर यसलाई 2-3 वर्ष लाग्यो। र आयोजनाको टिपिकल्ली कन्स्ट्रक्सन सुरु भएको चाहिँ 2076-77 त्यो सालबाट सुरु भएको हो। र अहिले चाहिँ यसको 2 वर्ष चाहिँ एकदम द्रुत गतिमा प्रोग्रेस चाहिँ बढी छ। अनि यो प्रोग्रेसको मोडालिटी चाहिँ के हो भन्दाखेरि यो इपिसी कन्ट्र्याक्ट हो। मैले चाहिँ अहिले भन्न छुट्याएको थिएँ, इपिसी कन्ट्र्याक्ट भनेको टर्नकी ठेकेदार, जहाँ चाहिँ ठेकेदारले चाहिँ सबै जिम्मा ठेकेदार लिएर लास्टमा प्रोजेक्ट बनाएर चाबी बुझाएर क्लाइन्टलाई चाबी बुझाएर जाने एउटा यो इपिसी मोडेलको ठेक्का के अरे प्रोजेक्ट हो। अर्को चाहिँ यो के अरे यो फेरि ROF river run of river टाइपको होइन, यो चाहिँ पिकिङ टाइपको प्रोजेक्ट हो। भने मतलब हामीले 2 घन्टा चाहिँ पिक आवरमा पनि बत्ती निकाल्नुपर्छ। हाम्रो चाहिँ पानी चाहिँ पोन्डेज बनाएर मिनिमम पनि 2 घन्टा चाहिँ पिक our, जुन हामीले पिक our भन्छौँ नि, पिक आवरमा चाहिँ यसले उत्पादन दिनुपर्ने हुन्छ। यो चाहिँ पिकिङ टाइपको हो, रिभर रन अफ रिभर टाइपको होइन। अब अरू यसको चाहिँ संरचनागत रूपमा भन्दा त माथि यहाँबाट लगभग लगभग 13 किलोमिटर माथि गएपछि ब्यारेज संरचना छ, जहाँ चाहिँ डिसेन्डर, इन्टेक अरू सबै संरचनाहरू छन्। त्यसपछि 6200 मिटर चाहिँ टनेल संरचना छ। त्यसपछि 6200 मिटर टनेल संरचनापछि 80 मिटर हाइट बराबरको चाहिँ सर्साफ छ। त्यसपछि लगभग करिब 1 किलोमिटर बराबरको पेनिस्टक पाइपबाट पानी ल्याएर हामीले यो पावर हाउसमा, जुन यसलाई तिन तिक्ल्याङ भन्छ होइन, तिन कन्या भन्छ, यहाँले दुईवटा टर्बाइनमा, पेल्टनको दुईवटा टर्बाइनमा चाहिँ पानी खसालेर हामीले यहाँबाट चाहिँ उत्पादन चाहिँ सुरु गर्छौँ।
भनेको अहिले 2 वर्षको पिरियडमा चाहिँ यति काम भयो।
यतिको काम भयो। 2-3 वर्ष, 3-3.25 वर्ष,
ए 3.25 वर्षमा।
3.25 वर्ष।
ए यो कहिलेसम्ममा सक्ने प्रोजेक्ट हो?
यो 2025को मार्च, यसको लास्ट डेडलाइन भनेको 2025को मार्चमा। यसको यो ठेकदारसँगको सम्झौता नै त्यही छ, 2025को।
ए यस ए
अब कुनै भवितव्य कारणले जस्तो कोभिड भए जस्तै कारणले गर्दाखेरि चाहिँ फेरि त्यो भयो, त्यस्तो भयो भने त टाइम एक्सटेन्सन हुन्छ। जस्तै यो प्रोजेक्टको अलिकति ड्युरेसन, जस्तै मैले 72बाट सुरु कम्पनी, त्यसपछि टेन्डरिङ यावत कुरा भने नि, यो चाहिँ किन भन्दाखेरि तपाईँको त्यो कोभिडले पनि डिस्टर्ब गर्यो यसलाई। 7-8 महिना चाहिँ नाइटमा ब्लास्ट गर्न नपाउने, कोभिडको कारणले मेटेरियल नपाउने, त्यसले पनि समस्या भयो। त्यो प्रोजेक्ट डिले हुनुको कारण चाहिँ ठेकेदारको 7 महिना डिले हुनु भनेको 17 महिना डिले हुनु, किनभने उसको सबै मेन पावर मोबिलाइज भएको, मेन पावर गइसकेका मेन पावर बोलाउनु पऱ्यो, इक्विपमेन्ट त्यही अनुसारको सेटल गर्नलाई टाइम लाग्दो रहेछ।
ए ए ए सर, यो अब टोटल्ली कति हो यसको फाइनेन्स होइन, यसको बजेट कति हो र यसमा कति प्रतिशत बजेट अब खर्च भइसक्यो?
फाइनेन्स यसमा चाहिँ तपाईँको फाइनेन्स चाहिँ यसको करिब चाहिँ डलर पोर्सन 6 अरब समथिङ छ, नेपाली पोर्सन 2 अरब समथिङ छ, गर्दा 9 अरब समथिङको प्रोजेक्ट हो यो।
9 अरब डलर।
होइन, टोटल नेपाली उ चाहिँ होइन, डलर पोर्सन चाहिँ तपाईँको 6 अरब समथिङ नेपाली हुन्छ होइन, जुन डलरलाई नेपालीमा गर्दा 6 अरब समथिङ नेपाली हुन्छ।
ए
त्यसपछि नेपालकै चाहिँ जुन नेपाल सरकारको पैसा हुन्छ नि, जुन त्यो 6 अरब बराबरको नेपाली पैसा चाहिँ एक्जिम ब्याङ्कबाट आउने, प्लस 2 अरब समथिङ चाहिँ नेपाल सरकारको पैसा गरेर समथिङ यसको 9 अरब पुग्न पुग्न 9 अरब समथिङको पैसा छ होइन। ठ्याक्कै यसको फिगर 9 अरब 17 समथिङ त्यस्तै गरेर 9 अरब समथिङ भन्छौँ हामी त्यसलाई चाहिँ होइन। अनि यसको अब फिजिकल प्रोग्रेस चाहिँ 62% हिजो भर्खर हाम्रो चाहिँ एउटा चाहिँ खोला फर्काउने कार्यक्रम सम्पन्न भयो। त्यो भनेको यो हाइड्रो पावरको चाहिँ कोसे ढुङ्गा हो त्यो चाहिँ, किनभने खोला चाहिँ 12 वर्षमा फर्किन्छ भन्ने एउटा छ नि, त्यस्तै तरिकाको त्यो चाहिँ प्रोजेक्टले एउटा स्टेज पार गर्यो कि त्यो अप्टिमम प्रोग्रेसको स्टेज हो क्या। खोला चाहिँ भइरहेको खोला फर्केर एकतिरबाट हालेर अर्कोतिरको काम गर्दैछ भनेपछि 62% यसको प्रोग्रेस छ। फाइनेन्सियल चाहिँ यसको कस्तो छ भन्दाखेरि 48को हाराहारीमा पुगेको। किन 48 फाइनेन्सियल भयो भन्दाखेरि इपिसी कन्ट्र्याक्ट हो, यसमा चाहिँ मेजरमेन्ट सिस्टम हुँदैन। त्यही भएर उसले अब टनेलको काम गर्यो भने नि यति काम गरे पैसा पाउनु, उसको सर्टेन टार्गेट हुन्छ, 1 किलोमिटर नभइकन उसले त्यो पैसा पाउँदैन क्या। प्रोग्रेस चाहिँ जति गर्यो त्यो प्रोग्रेस चाहिँ जोडिँदै जाने भयो, तर फाइनेन्सियल चाहिँ उसले 1 किलोमिटर भएपछि मात्र पाउने भएकोले फाइनेन्सियल चाहिँ यसको अलिक ढिलो देखिन्छ। किनभने बिओक्यू सिस्टममा आयो, जति बेला त्यति नापिन्थ्यो, सँगसँगै आउँथ्यो। अब तपाईँको 1 किलोमिटरको लागि चाहिँ उसलाई चाहिँ 2 अरब पैसा छ, हामीले प्रोग्रेसमा चाहिँ फिजिकलमा चाहिँ जोड्यौँ, तर 2 अरब पैसा त उसले त्यो नभइकन त लाँदैन नि त। त्यो अर्थमा 48 र 62।
यो समय विद्यार्थीहरूका लागि निकै महत्त्वपूर्ण र सिकाइका दृष्टिकोणमा उपलब्धिमूलक भ्रमण बन्यो। हाइड्रो पावर भित्रै पसेर बाहिर निस्केपछि विद्यार्थी भन्छन्, हामीले किताबमा पढेका कुरा यहाँ आएर प्रत्यक्ष देख्न पायौँ। आफूहरूमा भएको दुविधा अझ हटेर गयो।
एकदम हाम्रो पढाइसँग सबै रिलेटेड नै छ। पढाइसँग रिलेटेड हुँदाखेरि चाहिँ अब हामीले यो हाइड्रो पावरमा सिभिलले पनि अहिलेसम्म यहाँ भनेको 75% काम सिभिलकै भइरहेछ। त्यसमा अब टनेल निर्माणदेखि लिएर त्यहाँको बार बेन्डिङ अनि यो हाम्रो पावर हाउस निर्माणको लागि स्ट्रक्चरहरू बनाउनको लागि सबै सिभिलको काम भइरहेछ। सिभिलको पनि अब अहिले नयाँ प्रविधि अनुसार काम भइरहेछ, त्यस्तै देखियो।
यहाँबाट यात्रा अझ उकालो लाग्दै अघि बढ्यो। पहाडका पखेरा, साथमा काली गण्डकीको किनार, कतै उकालो अनि कहीँ ओह्रालो, भिर अनि पाखा छेड्दै बनिरहेका सडकहरू, कहीँ कहीँ टलक्कै टल्कने कालोपत्रे सडक, सुन्दर प्रकृतिका अनुपम उपहार हेर्दै यात्रा निरन्तर अघि बढिरह्यो। यही क्रममा यहाँ अर्थात् बाटोमै भेटिएको रूप्से झरनामा सबैजनाले एकछिन थकान मार्ने निदो पनि गरे। पहाडको शिरबाट झरझर झरेको त्यो झरना, पहाडको ढुङ्गामा बजारिँदा आएका ती आवाज अनि काली गण्डकीमा पुगेर मिसिएको त्यो सङ्गम स्थल पनि, यी सबै कुरा एकै ठाउँबाट हेर्न र देख्न पाइने भएपछि बेग्लै आनन्दको महसुस भइरहेको थियो। प्रतिष्ठानको सञ्चालक समितिका पदाधिकारीहरू पनि यात्रामा खुब रमाइरहेका थिए।
2080 साल जसरी पौष 13 गतेबाट हाम्रो पूर्वको झापामा रहेको बहु प्राविधिक शिक्षालय पुष्प धीरेन्द्रबाट 13 गतेको यात्रा आज 15 गते यस म्याग्दी जिल्लाको अत्यन्त रमणीय झरनामा हामी आइपुगेका छौँ। नेपाल अत्यन्तै एउटा प्राकृतिक हिसाबले सुन्दरताले भरिपूर्ण रहेको यो सुन्दर देश, जहाँ हामी सबै नेपालीहरूले घुम्नको लागि र यो मनमोहक दृश्य अवलोकन गर्नको लागि आज हामी जसरी यहाँ आइपुगेका छौँ, यसले निश्चय पनि आन्तरिक पर्यटनलाई एउटा प्रोत्साहनको रूपबाट हामीले यसलाई लिन सक्छौँ भन्ने कुराहरू म राख्न चाहन्छु। धन्यवाद।
नमस्ते। पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठान दमकको बहुप्राविधिक शिक्षालयबाट शैक्षिक अवलोकन भ्रमण 2080 हामीले गत पौष 13 गतेदेखि सुरु गरिरहेका छौँ। आज हामी पौष 15 गतेका दिन म्याग्दीको यो रुप्से झरनामा आइपुगिसकेका छौँ र आजको बास मुस्ताङको जोमसोममा हुनेछ भने भोलि बिहान मुक्तिनाथको दर्शन गरिनेछ। नेपालका यी पर्यटकीय क्षेत्रहरू अत्यन्त रमणीय छन्। यी रमणीय पर्यटकीय क्षेत्रहरूको चिन्नुपर्छ। देश चिन्नको लागि देशका केही भूभागहरूलाई हामीहरूले घुम्नुपर्छ भन्ने कुरा यस्ता किसिमका भ्रमणहरूले अवगत गराउँदै जानेछ। हामीले पहिले त सर्वप्रथम देश चिन्नुपर्छ र चिनेको देश आफैले बनाउनुपर्छ। सबै मिलेर देश बनाउन लाग्नुपर्छ। देश सुन्दर छ, देशमा पैसा अथाह छ, यसलाई सङ्कलन गर्न जान्नुपर्छ भन्ने अनुभूति मलाई दिलाएको छ। धन्यवाद।
बाटो जति जति उकालो लाग्दै जान्छ उति उति साँझ ढल्किरहन्छ। चिसो सिरेटो गाडीका सबै सिटहरूमा आइरहेको थियो। चिसो नै हुन सक्छ, सायद कान टालिन पनि खोज्छन्। यद्यपि जस्तो जस्तो परिस्थिति भए पनि गन्तव्यमा पुग्नु नै थियो र त्यो रातको बास बस्ने स्थान थियो जोमसोम। गाडीभित्र बसुन्जेल खास चिसो थिएन, तर जब गाडीबाट बाहिर झरियो त्यस बेला भने उडाउने गरेको चिसो हावा चलेको थियो। केही बेर पनि बाहिर नबसी सबैजना होटलभित्रै छिरे। होटलमा बास बस्न आउने पूर्व जानकारी थियो, त्यसैले यहाँ आगो बालेर तयारी अवस्थामा राखिएको थियो। चिसोले गर्दा ब्यागेज पनि राम्रोसँग समाउन नसकिरहेको अवस्थामा दनदनी बलिरहेको आगो देखेपछि सबैजना उतैतर्फ लागे। यात्रामा थकान नहुने कुरै भएन। शरीर थाकेको थियो होला, तर मन भने कसैको पनि थाकिएकै थिएन। त्यही भएर चिसो मौसममा शरीर तताउन भए पनि आगोको छेउमै गएर विद्यार्थी, शिक्षक, सञ्चालक सबै रमाउन थाले। यात्रा रोमाञ्चक बन्ने थप उचाइमा पुग्यो। यात्रालाई अझ रोचक बनाउन विद्यार्थीहरूले गीत गाउन थाले, नाच्न थाले, सबैजना यसमा झुम्न थालेपछि रात निकै रमाइलो भयो। रात छिप्पिएर 11 बजेको कसैलाई पत्तै भएन। भोलिपल्ट अङ्ग्रेजी नयाँ वर्ष लाग्ने भएकोले पनि सबैजना राति 12 बजेसम्म बस्ने, रमाइलो गर्ने अनि मात्रै सुत्न जाने भन्ने सोचका साथ रमाइरहेका थिए। यत्तिकैमा 12 बज्यो। सुत्न गएकाहरू पनि उठेर फेरि आए अनि अझ रमाइलो गरे। यसपछि भोलिपल्टको यात्रामा निस्कनु पनि थियो। सबैजना आराम गर्न आफ्नो ओछ्यानतर्फ प्रस्थान गरे। अघिल्लो दिन रातको समयमा मात्रै जोमसोम देखेकोले भोलिपल्ट बिहानै निकै सुन्दर ठाउँ देखियो।
हिमालको चुचुरामा घाम टल्केको, सिर सिर हावा चलेको अनि मौसम पुरै खुलेर वरपरका सबै हिम श्रृङ्खलाहरू प्रष्ट देखिएको साँच्चै सुन्दर र मनमोहक थियो जोमसोम। यही जोमसोमबाट यात्रा अघि बढ्यो। बाटोमा पनि निकै सुन्दर दृश्य देखिन्थे। खास गरेर हिमालका दृश्यले सबैको ध्यान तानिरहेको थियो। यति मात्रै नभएर यहाँ ढुङ्गै ढुङ्गाले बनेका घरहरू अर्को आकर्षक थियो विद्यार्थीहरूका लागि। यहाँका मानिसहरूको दैनिकी जीवनशैली अनि सबै कुरालाई प्रत्यक्ष महसुस गर्दै जोमसोमबाट उकालो लागेको यात्रा मुस्ताङ पुगेपछि रोकियो। मुस्ताङमा एकछिन रमाइलो गर्दै यात्रा स्मरण गरियो। मुस्ताङको मौसम, यहाँबाट देखिएको दृश्य अनि यहाँ आएका आगन्तुकहरू, जे जे हेरियो सबै राम्रा। यहाँको सत्कार र संस्कार पनि उत्तिकै राम्रा।
Welcome to you Mustang. हामीलाई पनि मुस्ताङले भर्खरै स्वागत गरेको हो। हामी यो मुस्ताङको स्वागत लिनका लागि यहाँ आएका छौँ र यो अवसर जुराइदिएको छ दमक एकमा रहेको पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठानले। प्रतिष्ठानले आफ्नो शैक्षिक अवलोकन गर्नका लागि भनेर 30जना विद्यार्थीहरूलाई यहाँ लिएर आएको छ भने अन्य व्यवस्थापकीय र अन्य कर्मचारीहरू सहितको टोली र केही सञ्चारकर्मीहरू सहितको टोली यो भ्रमणमा रहेका छौँ। हामीसँग विद्यार्थी हुनुहुन्छ, उहाँको प्रतिक्रिया सुनौ।
सङ्गीता गोतामे।
तपाईँको नाम के रे?
नमस्ते, मेरो नाम सङ्गीता गोतामे।
सङ्गीता गोतामे। ओके, कस्तो भइरहेछ?
एकदमै रमाइलो, एकदमै राम्रो, एकदमै उत्साहित, धेरै राम्रो लागिरहेछ।
के राम्रो लाग्यो अहिलेसम्म जति हाम्रो यो चौथो दिन, सबभन्दा चौथो दिन मध्ये तपाईँलाई सबभन्दा बेस्ट वाउ लागेको कुरा?
बेस्ट वाउ लागेको कुरा चाहिँ अहिले म यहाँ जुन ठाउँमा उभिरहेको छु नि, वरिपरि पहाड, हिमाल, हिउँ, चिसो, एकदमै त्यही राम्रो लागिरहेछ।
यहाँ के कुरा छैन जस्तो लागिरहेछ?
छैन
त्यस्तो केही
छैन चाहिँ बाटोघाटो अलिक त्यस्तै।
थाहा छैन, बाटो त त्यो अर्को कुरा भयो। ल ओके, अर्को एकजना विद्यार्थी नै हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ स्मृति राई।
ओके, कस्तो भइरहेछ यात्रा?
एकदम मजा आइरहेछ। अब हामी पूर्वको मान्छे पश्चिममा आएको, एकदम जाडो भइरहेछ। अनि अब फरक किसिमको मान्छे, घरहरू अनि बेग्लै ठाउँहरू देख्दा मजा आइरहेछ। Thank you पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठानलाई।
ओके, पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठान अध्यक्ष हुनुहुन्छ हामीसँग तीर्थराज बस्नेत शङ्कर। यो टुर हामीले आयोजना किन गरेको?
देश चिन्नलाई।
विद्यार्थीहरूले देश नचिन्दा के कुरामा पछाडि पर्छन्?
पछिल्लो चरण युवा जनशक्ति 12 पास पश्चात माध्यमिक तहको शिक्षा पश्चात विदेशको विकल्प छैन भन्ने कुराहरूलाई हामीहरूले देश चिनाउनुपर्छ, स्वदेशमा विकल्प तयार गरिदिनुपर्छ। र यो पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठानले हाम्रो प्राविधिक शिक्षा अन्तर्गत अन्तिम अब उनीहरू पास आउटको ब्याजमा हुनुहुन्छ, छैटौँ सेमिस्टरको विद्यार्थीहरूलाई अब तिमी विदेश होइन, यो देशमै स्वरोजगार सिर्जना गरेर एकचोटि तिम्रो यो भ्रमणले यस्ता हिम श्रृङ्खलाका बिचमा सिभिलका धेरै काम भएको छ। यो राज्यमा मलाई लाग्छ नजान्नेहरू, सहरका गफाडीहरूले चाहिँ वर्तमान परिस्थितिको विरोध गर्छन्, केही भएको छैन भनेर आलोचना गर्छन्। तिनीहरू कुवाका भ्यागुताहरू हुन्, सहरमा बसेका छन्, गफ चुटेका छन्। टिकटक, फेसबुक, यिनीहरू टिकटक त बन्द पनि भयो, गफाडी धेरै भयो
ल ओके, ठिक छ। एउटा सम्भावना देखाउनका लागि विद्यार्थीहरूलाई यहाँ ल्याइएको हो।
ल्यायो।
सायद सम्भावना देखिरहनु भएको छ होला। विद्यार्थीहरूसँग हामी फेरि भोलि हाम्रो यात्राको अन्तिम दिन हो। हामी अन्तिम दिन उनीहरूले के के अवसर देखे, के के हुन सक्ने रहेछ त उनीहरूको दृष्टिकोणमा भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। हामी यहाँका रमाइला दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। यहाँका प्राकृतिक अनुपम सुन्दर दृश्यहरू हामीसँगै जोडिरहनुहोला।
विश्वकै गहिरो खोज कालीगण्डकीको किनारै किनार घाँसा, मार्फा, कागबेनी हुँदै मुक्तिनाथ पुग्यो। यात्राका क्रममा हिमाली दृश्यहरू, सुन्दर गाउँहरू, रुख र घाँस नभएका पहाडहरू देख्दा मनै फुरुङ्ग। मुस्ताङको मुक्तिनाथ मन्दिर पुग्न गाडी रोकेको ठाउँबाट करिब 3 किलोमिटर हिँड्नुपर्ने रहेछ।
केही बेर बजार छिचोल्ने अनि मन्दिर पुग्न बनाइएको सिँढी चढेर जाने। सामुद्रिक सतहभन्दा 3800 उचाइमा रहेको छ यो मन्दिर। त्यही भएर पनि यहाँ जाँदा अक्सिजनको मात्रा कम भएको महसुस हुने, लेक लाग्ने जस्ता समस्याहरू देखा पर्न सक्छन्। यद्यपि यी सबै समस्यालाई चिर्दै मुसुक्क मुस्कान सहित बसिरहेको मुस्ताङको त्यो मुक्तिनाथ मन्दिर पुग्यो। आफ्नो इच्छा र कामना यहाँ आएकाहरूले आफ्नो तरिकाले व्यक्त गरे। मुक्तिनाथ विश्वकै प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्छ। त्यसैले ट्रेकिङका लागि पनि मुक्तिनाथ उत्तम मानिन्छ। प्रकृतिमा रमाउने पर्यटकहरू ट्रेकिङ गर्दै पनि मुक्तिनाथ पुग्ने गर्दछन्।
हामी मुस्ताङमा छु।
यहाँबाट फर्केर फेरि जोमसोममै आए खाना खाइन्छ। खाना खाइसकेपछि यात्रा पोखरामा बास बस्ने गरी अघि बढ्यो। निरन्तर बसको यात्रा गरेपछि रातको करिब 9 बजे पोखराको लेक साइडमा भनिएको होटलमा पुग्यो। होटल पुग्ने बित्तिकै खाना पाकेको थियो। यात्रा लामो भएकोले सबैजनामा भोक थियो। सबैले एकैसाथ खाना खाए। त्यसपछि कोही आराम गर्ने होटलको कोठातर्फ गए भने कोही कम थकान भएको महसुस गर्नेहरू चाहिँ फेरि पोखराको रात्रिकालीन मनोरञ्जन लिन निस्के। भोलिपल्ट बिहान सबेरै सबैजना पोखराको फेवातालको बीचमा रहेको ताल बराही मन्दिरको दर्शनका लागि निस्के। तालको बीचमा रहेको यो सुन्दर मन्दिर पुग्न यहाँ रहेको डुङ्गामा सयर गर्दै यात्रा अघि बढ्यो। मन्दिर पुग्यो। यहाँ आफ्नो संस्कार अनुसार पूजा आराधना भयो अनि आकाश खुल्ला भएका कारण त्यहाँबाट देखिएका विभिन्न हिम श्रृङ्खलालाई पार्श्वमा राखेर तस्बिर खिचाउने र सर्ट भिडियो बनाउन रमाउँदै विद्यार्थीहरू एकछिन झुमिरहे। यहाँका केही रमाइलो पलपछि पोखराका अन्य मनमोहक ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूमा विद्यार्थीहरूलाई लगियो। यहाँ आएपछि घुम्नै पर्ने ठाउँहरू चमेरे गुफा, महेन्द्र गुफा, सेती नदी हुँदैको बेगनास तालको अवलोकन, डेभिज फल्स र गुप्तेश्वर गुफामा विद्यार्थीहरूको रमाइलो यात्रा भयो। शिक्षालयले देश चिनाउने, भूगोल बुझाउने, आफ्नै ठाउँमा केही गर्न सकिने रहेछ भन्ने उदाहरण पनि देखाएकोले यात्रा रोमाञ्चक सहित एउटा सिक्ने अवसर समेत रहेको विद्यार्थीहरूले प्रतिक्रिया दिएका छन्।
टुरमा त धेरै नयाँ नौलो कुरोहरू हेरियो, अनुभव नि गरियो। अब अस्ति हाइड्रो पावरको बारेमा गएर बुझियो, कसरी प्रक्रिया गर्दछ, काम कसरी गरिन्छ, सुरुमा इस्टाब्लिस गर्दा के के चाहिने हो, त्यो कहाँबाट आउँछ, कहाँ जान्छ, यसो सम्पूर्ण मुख्य मुख्य कुरोहरू, मेन मेन टपिकहरू यसो बुझियो। अवलोकन भ्रमणमा अब फेरि सरहरूसँग आफ्नै ब्याचको नभए पनि सिनियरहरूसँग कहिले यसरी बोल्ने अथवा घुलमिल हुने मौका त थिएन। यो आएर यहाँ आएर हामीले त्यस्तो मौका चाहिँ पायौँ, अलिक मिलेको पनि छौँ।
खासमा भन्नुपर्दाखेरि त अब जस्तो अब धेरै कुरा चाहिँ हामीले अहिलेसम्म किताबमै पढिरहेको थियौँ, अब त्यसरी अब आँखाले देख्नु पाउँदाखेरि त अचम्मकै कुरो जस्तो होइन। अब मुस्ताङको त्यो यात्राहरूमा त्यो बाटोघाटो देख्दाखेरि डर पनि लाग्ने, तर कसरी बन्यो त्यस्तो खालको फिलहरू पनि आएको थियो होइन। अब धेरै जाँदाखेरि बाटोघाटोमा धेरै बाटोहरू चाहिँ बनिरहेको अवस्थामा अब भेटिएको थियो। अब देख्दाखेरि त एक प्रकारको अचम्मै होइन, यस्तो पनि हुँदो रहेछ भन्ने खालको फिलहरू आएको थियो। देखिएको थिएन कहिले पनि हाइड्रो पावर त्यस्तो खालको। अब चलिरहेको त्यो कन्स्ट्रक्सन उमै फेजमै भइरहेको अवस्थामा हामीले देख्न पाइयो, पढिरहेको कुराहरू प्रत्यक्ष देख्न पाइयो।
त्यसले हामीमा चाहिँ के शिक्षा दियो? ती सबै कुराहरूका दृश्यहरू अघि देख्दाखेरि चाहिँ के सिक्यौँ?
एक त अब यस्तो खालको भ्रमणहरू पनि राख्नुपर्ने रहेछ भन्ने खालको शिक्षा पनि पाइयो होइन। जस्तो अब त्यस्तो खालको अब प्रत्यक्ष आफ्नो आँखाले हेर्न पाउँदाखेरि चाहिँ झन् धेरै कुराहरू सिक्न पाउने।
देश नै नदेखि यो देशमा भविष्य छैन भन्ने भाष्य निर्माण गर्न थालिएको भन्दै पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठान बहुप्राविधिक शिक्षालय चिन्तित बन्न थालेको छ।
त्यसैले यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई नयाँ नयाँ गन्तव्यमा लैजाने, यहाँका स्थानीय अवसरसँग परिचित गराउने र देश चिनाउने अभियानलाई निरन्तरता दिइने कलेजले जनाएको छ।
यो हाम्रो इन्जिनियरिङ कलेज, इन्जिनियरिङ कलेजको मुख्य ध्येय त भौतिक संरचना निर्माणसँगै जोडिन्छ र हामीहरूले चाहिँ देशका विभिन्न भूगोलहरूमा सिभिल इन्जिनियरिङका कामहरू कसरी हुन्छन्, कसरी गर्नुपर्छ र आफूले अध्ययन गरिसकेपछिको फिल्ड कहाँ हो भन्ने हिसाबले विद्यार्थीहरूको निम्ति त्यो चिनाउनको लागि गरियो। र दोस्रो चाहिँ यहाँको एउटा डिप्लोमा सकेपछि विदेशतिर हानिने जुन प्रथा छ त्यसलाई यो देशमै विकास भइरहेको छ र यो देशमै जनशक्तिको खोजी भइरहेको छ भन्ने हिसाबले देश चिनाउनको निम्ति पनि हामीले आयोजना गरेका हौँ।
अब यस्तो खालको टुर फेरि हामी निरन्तरता दिन सक्छौँ?
यो आवश्यकता छ, निरन्तरता हुन्छ। हरेक सेमिस्टरहरूलाई हामीले लिएर जानुपर्छ। अहिलेको टुरमा हामीले चौथो र छैटौँ सेमिस्टरलाई लिएर गयौँ। प्रत्येक दुई दुई वर्षमा यो नियमित कार्यक्रम सेड्युलमा हामीहरू राख्छौँ र आवश्यकता अनुसार हरेक वर्ष पनि हुनसक्छ। तर पनि अब हाम्रो सेड्युलमा परिसकेको हरेक विद्यार्थीहरूलाई हामीहरूले एउटा लामो 5-7 दिने एक हप्तासम्मको टुर चाहिँ हरेक वर्ष हुनेछ।